नमस्ते, it's me Ishwar Gharti. भाइ बहिनीहरू, आज हामी प्रोबाबिलिटीको सेकेन्ड क्लास पढ्न गइरहेका छौँ। प्रोबाबिलिटीको फर्स्ट क्लासमा बेसिक पार्टहरू सबै जानिसक्यौँ। हामीले बेसिक पार्ट्सहरूसँग डिल गरिसकेपछि अब प्रोबाबिलिटीका केही लेभलहरू यो क्लासबाट इन्क्रिज हुन्छन् र म अर्को क्लास लिएर फेरि पनि म आउनेछु। प्रोबाबिलिटी भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा प्रोबाबिलिटीका केही बेसिक कुराहरू डिल गरे पनि आज म फेरि थोरै कुरा रिभाइज गर्छु। प्रोबाबिलिटी भनेको कुनै पनि इभेन्ट्स हुन्छ कि हुँदैन त, होला कि नहोला त, के होला भन्ने चान्स हो। कुनै पनि घटना हुन्छ कि हुँदैन भनेर त्यो घटनालाई म्याथमेटिकल नम्बरमा रिजल्ट दिने काम प्रोबाबिलिटीको हो। प्रोबाबिलिटीको एन्सर जहिले पनि 0 र 1 को बिचमा हुन्छ। 0 त्यस्तो इभेन्टको लागि हुन्छ जुन इभेन्ट 100% इम्पोसिबल छ, जुन इभेन्ट घट्दै घट्दैन। 1 त्यस्तो खालको प्रोबाबिलिटीको एन्सर हुन्छ जुन इभेन्ट्स 100% स्योर छ र बाँकी रहेका सबै एन्सरहरू 0 र 1 को बिचमा आउँछन्। यो क्लास हामीले अगाडि जानिसकेका छौँ, सो मैले थोरै रिभाइज गरेको हो। त्यसैले प्रोबाबिलिटीको एन्सर जहिले पनि 0 र 1 को बिचमा छ। यो दुईवटा total number of possible outcomes experiment भएपछि र क्वेसनले के सोधेको भन्ने थाहा भएपछि प्रोबाबिलिटीका बेसिक पार्टका प्रब्लम्सहरू सल्भ गर्न सकिन्छ। यदि ई एउटा इम्पोसिबल इभेन्ट हो भने पी इक्वल टु 0 भयो, E BN 100% sure events हो भने पी इक्वल टु 1 भयो। कुनै पनि घटनाको घट्ने सम्भावना र त्यो घटना नघट्ने सम्भावनाको सम जहिले पनि प्रोबाबिलिटी टोटलमा 1 हुन्छ। त मैले यहाँ अर्को एउटा क्वेसन लिएँ। The chance that A can solve the problem is 3/5। मानौ ए र बी दुईवटा विद्यार्थी छन्। ए र बी दुईजना स्टुडेन्ट्सको बिचमा एउटा प्रब्लम सल्भ गर्न दिएँ मैले। The chance that A can solve the problem, एले सल्भ गर्न सक्ने, एले सल्भ गर्ने चान्स, चान्स भनेको प्रोबाबिलिटी त पिए नै भयो। पिए भनेको probability of solving a problem by A. हेर है, यसले यहाँ गिभन इन्फर्मेसन नै प्रोबाबिलिटीमा दिइरहेछ। पिए को मिनिङ के हो? PA probability of happening an event A हो। हामीले अगाडिको क्लासमा यसरी डिल गरेका छौँ। त यहाँ आएर ए भन्ने एउटा स्टुडेन्टलाई एउटा प्रब्लम सल्भ गर्न दिँदा त्यो विद्यार्थीले त्यो प्रब्लम सल्भ गर्ने चान्स भनेको 3/5 छ। That means PA probability of solving a problem by A भनेको कति आयो? 3/5 आयो। सो अब हामीलाई के थाहा हुन्छ? पिए बार त एले सल्भ गर्न नसक्ने के हुन्छ भन्दा 1 माइनस पिए गरेर हामीले 1 माइनस 3/5 भनेको 2/5 यसरी पनि फाइन्ड गर्छौँ। त्यस्तै the chance that B can solve the problem PB भनेको 2/3 छ भने यसै गरेर हामी पिबी बार पनि निकाल्न सक्छौँ। अब यो क्वेसनले के भनौँ? In the probability that the problem is solve by A and B, problem solve भयो अरे, एउटा प्रब्लम ए र बीलाई एउटा प्रब्लम कोही टिचरले, कोही सरले, कसैले लो सल्भ गर त भनेर दिनुभयो अरे। The problem is solve by A and B। यहाँ के वर्ड आयो त? एन्ड। यसको मतलब एन्ड आयो नि। सो पिएबी भनेको यसले या पिए इन्टरसेक्सन बी भनेको यसले कति रे? दुईजना मिलेर सल्भ गर्ने प्रोबाबिलिटी कति रे? अब हेरौँ त, ए र बी दुईवटै के छन्? इन्डिपेन्डेन्ट इभेन्ट छन्। भनेको एउटा प्रब्लम सल्भ गर्न दिएपछि एले सल्भ गर्न सक्ने नसक्ने क्यापासिटी र बीले सल्भ गर्न सक्ने नसक्ने क्यापासिटी यहाँ डिपेन्ड छैनन्। सो एले सल्भ गर्न सक्छ कि सक्दैन एमा डिपेन्ड छ, बीले सल्भ गर्न सक्छ कि सक्दैन बीमा डिपेन्ड छ। त्यसैले the problem is solve by A and B भनेपछि यहाँ पिए इन्टरसेक्सन बी भनेको के भइदियो? प्रोबाबिलिटी अफ मल्टिप्लिकेसन थ्योरम के भन्छ? इफ ए र बी दुईवटा इन्डिपेन्डेन्ट इभेन्ट हुन् भने the PA intersection be भनेको पिए इन्टु पिबी, यो फर्मुला लगाएर हामी यो सल्भ गर्छौँ। त्यसपछि अर्को हेरौँ, the problem is solve. Problem कसरी सल्भ भयो? प्रब्लम सल्भ भयो अरे। यहाँ ए र बी दुईजनालाई प्रब्लम सल्भ गर्न दिएको प्रब्लम सल्भ भयो भन्दै आए, कसरी सल्भ हुन सक्छ?
कि एले सल्भ गर्यो कि बीले सल्भ गर्यो कि ए र बी मिलेर सल्भ गरे। That means यो भनेको पिए युनियन बी हो। भनेको के गर्न पर्यो? PA plus PB minus PA intersection B गर्न पर्यो। प्रब्लम सल्भ भयो। तर प्रब्लम सल्भ भनेको at least one of the students solve the problem. कम्तीमा एकजनाले सल्भ गर्यो, दुईटै मिलेर पनि सल्भ गर्न सक्छन्। None of them can solve the problem. कुनै पनि विद्यार्थीले सल्भ गर्न सकेन। भाइ बहिनीहरू, यो प्रब्लम मैले अहिले दुई तरिकाले देखाउँछु। त यो भनेको के हो भने प्रब्लम सल्भ गर्ने, the problem is solve, problem solve हुने प्रोबाबिलिटी कसले दिन्छ? पिए युनियन बीले दिन्छ। यदि हामीले वानमा यो पिए युनियन बीलाई सबट्र्याक्ट गरिदियौँ भने के आउँछ? प्रब्लम सल्भ गर्न नसक्ने प्रोबाबिलिटी आउँछ। या यसलाई हामीले कसरी पनि सल्भ गर्न सक्छौँ? PA bar into PB bar, PA bar into PB bar भनेको पनि को नै हो? यही नै हो। यसलाई जसरी सल्भ गरे पनि हुन्छ। ल, अब यसका हामी केसहरू हेर्छौँ। ए can solve भनेको के भनेको हो भने A can solve, probability of A intersection B can not, बीले सकेन ल्याएर। यो भनेको के हुने भयो? Probability of A into probability of B bar भनेको फेरि यसले। अर्को हेरौँ, A can not but B can. फेरि अर्को हेरौँ, only one of them can solve. Chance that A can solve the problem is 3/5 and the chance that B can solve the problem is 2/3 छ। त दिएको इन्फर्मेसनलाई मैले लेखेँ। Let the probability for A to solve the problem PA equal to 3/5 छ। त सो PA बार भनेको 1 minus PA गर्ने बित्तिकै 1 minus 3/5 भनेको 2/5 आयो। Therefore PA बार भनेको A ले सल्भ गर्न सक्ने प्रोबाबिलिटी छ भने A ले सल्भ गर्न नसक्ने प्रोबाबिलिटी पनि यही छ। त्यस्तै B ले सल्भ गर्न सक्ने प्रोबाबिलिटी छ भने B ले सल्भ गर्न नसक्ने प्रोबाबिलिटी पनि यही छ। हामीले यो पनि खोज्यौँ। अब आउँ, the problem is solve by A and B. मैले भनिसकेँ कुनै पनि प्रब्लम सल्भ भयो कसरी? ए र बी मिलेर। ए र बी मिलेर भनेको के निकाल्न पर्यो? इन्टरसेक्सन निकाल्न पर्यो। पिए एन्ड बी भनेको पिए इन्टु पी बार भयो। किन मल्टिप्लाई गऱ्यौँ? किनकि ए र बी इन्डिपेन्डेन्ट इभेन्ट हुन्। एले सल्भ गर्न सक्ने नसक्ने क्यापासिटी र बीले सल्भ गर्न सक्ने नसक्ने क्यापासिटी यहाँ केही पनि रिलेटेड छैन। सो दुईवटा इभेन्ट्सहरू इन्डिपेन्डेन्ट हुन् भने उनीहरूको इन्टरसेक्सन भनेको मल्टिप्लाई हो। सो एउटा एन्सर आयो। The problem is solve, the probability of problem to be solve कसरी सल्भ हुन्छ? At least one of the student solve, कम्तीमा एकजनाले सल्भ गर्यो। सो पिए और बी भनेको पिए युनियन बी। त PA plus PB minus PA and B माथि हामीले निकालेकै छौँ। त 3/5 plus 2/3 minus 2/5 माथिको भ्यालु राख्दाखेरि यसरी आयो। फेरि यसलाई हामीले कसरी पनि गर्न सक्छौँ? The problem is solve, probability of the problem to be solve, that means probability of at least one event हो यो। यसरी बुझ्न पर्यो। त पिए और बी भनेको पिए युनियन बी, यो भनेको 1 minus PA bar minus PB bar पनि हो। फेरि यो यसलाई यसरी पनि हामी सल्भ गर्न सक्छौँ। यही एउटा प्रब्लमलाई मैले यहाँ दुई तरिकाले देखाएको हो। त्यसपछि अब अर्कोमा गएँ म, none of them can solve the problem, कसैले पनि प्रब्लम सल्भ गर्न सकेन, none of them. So probability of solving by none of them भनेको 1 minus PA union B पनि हो। मैले अघि बुझाइसकेँ। यसरी पनि निकाल्न सक्छौँ, यसलाई यसरी पनि निकाल्न सक्छौँ। नन अफ देम भन्न खोजेको मिनिङ के हो भने PA bar intersection B bar हो। यसरी पनि निकाल्न सक्नु पर्यो। भनेको A bar into PB bar, यो none of them can solve the problem भनेको यो यसरी निकाले पनि भयो। Since the probability of not solving by A भनेको 1, ए भनेको 1 माइनस पिए भनेको 2/5 आयो। फेरि probability of not solving by B भनेको 1 माइनस पिबी भनेको 1/3 आयो। देयरफोर पिबी बार पनि आयो। त पिए बार र पिबी बार आएपछि PA bar and B bar, PA bar into PB bar भनेको probability of solving problem by none of them, कसैले पनि सल्भ गर्न नसक्ने प्रोबाबिलिटी यहाँबाट आउँछ। सो यो भयो। अब म अर्कोतिर गएँ, A can solve but B can not. हामी सबै इन्फर्मेसन आइसकेको छ, मैले यहाँ भनिसकेँ। यसलाई हामीले के गर्छौँ? ए can solve, यो भनेको के हो? Probability of A can solve but B can not, B bar. यो भनेको एले सल्भ गर्न सक्छ तर बीले सक्दैन। हामीसँग भ्यालु छन्, मल्टिप्लाई गर्न सक्छौँ। ए can not, एले सक्दैन तर बीले सक्छ, यो पनि हामीले निकाल्न सक्छौँ। अब अर्को आयो लास्टमा only one of them can solve भनेको के भनेको हो भने पिए इन्टरसेक्सन बी बारमा एले सल्भ गर्ने मात्रै आउँछ, और ए बार इन्टरसेक्सन बीमा ए बीले सल्भ गर्न सक्ने आउँछ। सो भनेको यो एन्सर र यो एन्सरलाई के गर्न पर्यो, एड गर्न पर्यो। ओन्ली वान अफ देम, एउटा एउटाले मात्र सल्भ गर्ने प्रोबेबिलिटी हामीले के गर्छौँ, यसरी फाइन्ड गर्छौँ। त्यही भाइ बहिनीहरूले अब सक्छौ, बुझ्यौ होला। सो म अब अर्को क्वेसनमा गएँ। यस्तै 3 बाई 3 को क्वेसनमा हामीले कसरी डिल गर्छौँ, मैले एउटा मात्रै केस लिन आएँ। A problem in a statistics is given to three students A, B and C whose chance of solving it are 1/3, 1/4 and 1/2 respectively. A भन्ने स्टुडेन्टको पिए यहीँ छ, बी भन्ने स्टुडेन्टको पिबी यहीँ छ, सी भन्ने स्टुडेन्टको पिसी यहीँ छ। What is the probability that the problem will be solve? मैले अघि माथि धेरै केस लिएको थिएँ भने मैले यहाँ एउटा मात्र केस लिन आएँ। The problem will be solve, problem solve भयो, कसरी सल्भ भयो त? At least one of the A, B र सीले सल्भ गरे। यो भनेको के भनेको रहेछ? PA union B union C सोधेको रहेछ। त हामीले स्कुलमा 10 क्लासमा सेट पढ्दाखेरि हामीले n of A union B union C को फर्मुला के थियो? N of A plus n of B plus n of C minus n of A intersection B minus n of B intersection C minus n of A intersection C plus n of A intersection B intersection C थियो। सो यो फर्मुला लगाएर नि सल्भ गर्न सक्छौँ। यसलाई अर्को तरिकाले सल्भ गर्न सक्छौँ। म यहाँ दुइटै केस देखाइदिन्छु भाइ बहिनीहरूलाई। जस्तै PA equal to 1/3 छ, PB equal to 1/4 छ भने PC equal to 1/2 छ। Now PA bar, PB bar, PC bar कसरी निकाल्ने भन्ने हामीले जानिसकेका छौँ। Now probability of the problem being solved means PA union B union C हो। So 1 minus P A union B union C को होल कम्प्लिमेन्ट यही नै हो। त यसलाई यहाँबाट हेरौँ त होल कम्प्लिमेन्ट भनेको 1 minus P A bar intersection B bar intersection C bar या 1 minus PA bar PB bar PC bar। यसरी पनि हामीले यसको एन्सर 3/4 निकाल्यौँ। त भाइ बहिनीहरूलाई यसरी नगरिकन म सजिलो तरिकाले अर्को तरिकाले गर्छु भन्छौ भने पनि the probability of the problem being solve by at least one of them भनेको के हो भने A union B union C हो। त यो फर्मुलामा लगेर राख्ने हो भने पनि PA plus PB plus PC minus PA intersection B minus PB intersection BC minus PC intersection A plus P A intersection B intersection C को फर्मुलामा लगेर राख्दा पनि यसले के दिन्छ, आफ्नो एन्सर दिन्छ। भाइ बहिनीहरू अब आउने क्वेसन जान्नुभन्दा पहिला अर्को एउटा सानो कन्सेप्ट जान्नुपर्ने भयो। राम्रोसँग हेर यहाँ केही हाम्रो मन्थहरूलाई हामी हातको काउन्टबाट कुन महिनामा कति दिन छन् भन्ने हामीलाई थाहा पाउनुपर्छ। अब प्रोबाबिलिटीका यस्ता क्वेसन डिल गर्नको लागि हामीले यो चिज जान्नुपर्छ। यो रमाइलो चिज छ। जस्तै मैले यहाँ एउटा हात लिएँ, जुन हात पनि लिए भयो, तिमीहरूले आफ्नो यहाँ हात यसरी लियौ। यो हातमा इन्डेक्स फिङ्गर छ, यो मिडल फिङ्गर छ, यो रिङ फिङ्गर छ, यो कान्छी औँला छ। अब यहाँ हेर, मैले यसरी चपक्क मुठी पारेँ। यो मुठी पारेपछि मैले यो चोरी औँला इन्डेक्स फिङ्गरको टपमा यहाँ एउटा डाँडो छ, यहाँ एउटा यो डाँडो भयो, त्यसपछि एउटा खाल्टो भयो, फेरि डाँडो भयो, त्यसपछि एउटा खाल्टो भयो, डाँडो भयो, खाल्टो भयो, अनि डाँडो भयो। लास्टको डाँडो भनेको चाहिँ यो पिङ्की, यो कान्छी औँलाको डाँडो भयो, कान्छी औँलाबाट बनेको डाँडो भयो। अब हेरौँ है त, कुन महिनामा कति दिन छ भन्ने कुरा हामीले यहाँबाट जान्नु पर्यो। यो टपको ठाउँमा चोरी औँलाबाट बनेको टपको डाँडोबाट काउन्ट गर्ने। म यहाँ भन्ने गर्छु जनवरी, फेब्रुअरी, फेब्रुअरी भनेको त्यो गहिरो खोल्सा जस्तो, यो डाँडो जनवरी भयो, फेब्रुअरी खोल्सा, जनवरी फेब्रुअरी मार्च, मार्च भनेको डाँडो भयो, फेरि खोल्सा, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई, यहाँसम्म आइपुग्दाखेरि जुलाईसम्म आइपुगेँ म। डाँडो गहिरो डाँडो गहिरो डाँडो गहिरो डाँडो गरेर म आइपुगेँ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई। फेरि अब यहाँ रिपिट गर्ने, यहाँ रिपिट गर्ने, यतापट्टि आउने, अर्को हातमा आए पनि भयो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त, फेरि डाँडो गहिरो डाँडो गहिरो डाँडो गहिरो है, August September October November December, यसरी आइपुग्नु पर्यो। डिसेम्बर आउँदाखेरि डाँडोमा आइपुग्यो। त टपका टप डाँडो भनेका सबै 31 डेजका मन्थ हुन्छन्। जस्तै जनवरी 31 दिनको, जनवरी फेब्रुअरी मार्च, मार्च पनि 31 दिनको छ, जनवरी फेब्रुअरी मार्च अप्रिल, अप्रिल 30 दिनको छ। त्यो डाँडो जति सबै 31 दिनका 31 डेजका मन्थ हुन्। यो गहिरो खोल्सो जस्तो सानो भित्रपट्टिको गहिरो गहिरो 30 दिनका मन्थ्स हुन्। तर एक्सेप्ट फेब्रुअरी, फेब्रुअरी जहिले पनि 28 डेजको हुन्छ भाइ बहिनीहरू। यो सनलाई यो पृथ्वीले रोटेट गर्दाखेरि प्रत्येक चार वर्षमा एक दिनको टाइम उब्रिन्छ। सो त्यो एक दिनको टाइम उब्रिने इयरलाई हामी लिप इयर भन्छौँ। नर्मल्ली यो अर्डिनरी इयरहरू एक वर्षमा 365 दिन हुन्छन् र प्रत्येक चार वर्षमा एक दिनको टाइम उब्रिन्छ। त्यो एक दिनको टाइम उब्रिएपछि त्यो दिनले गर्दा प्रत्येक 4 वर्षमा एक वर्ष लिप इयर आइपुग्छ, जसमा हामीले 366 डेज छ भन्छौँ भाइ बहिनीहरू। सो त्यो 366 परेको वर्षको फेब्रुअरी 29 डेजको हुन्छ, अदरवाइज अरू सबै अर्डिनरी इयरका फेब्रुअरी 28 डेज हुन्छन्। सो कन्सेप्ट क्लियर छ। यहाँ डाँडोबाट सुरु गर्ने, January, February, March, April, May, June, July, August, यहीँ रिपिट गरी डबल गरे नि भयो, August, September, October, November, December. डाँडो जति सबै 31, गहिरो जति सबै 30 एक्सेप्ट फेब्रुअरी। त फेब्रुअरी कतिको हुन्छ? 28 को। तर फेब्रुअरी 29 हुन्छ कुन वर्षको? लिप इयरको। लिप इयर कसरी चिन्ने? लिप इयर भनेको कस्तो हो भाइ बहिनीहरू भने प्रत्येक 4 वर्षमा एक दिन थपिने इयरलाई लिप इयर भन्छौँ। त लिप इयर भनेको भाइ बहिनीहरूले 4ले भाग जाने वर्षहरूलाई लिप इयर पनि भन्न सक्छौँ। जस्तै 2016 लिप इयर थियो, 2018 लिप इयर होइन, फेरि 2020 लिप इयर थियो, अब 2024 लिप इयर थियो, 2025 लिप इयर होइन। त 4ले भाग जाने वर्षहरूलाई लिप इयर भनिन्छ। भाइ बहिनीहरू, जब हामीले कुन महिनामा कति दिन छन् भन्ने कन्सेप्ट जानेपछि अब म प्रब्लमतिर गएँ। मैले क्वेसन लिएँ, find the probability that there will be 5 Sundays in the month of March. हामीले के जानिसक्यौँ भने कुन महिनामा कति दिन पर्छ भन्ने हामीले जानिसक्यौँ। जस्तै मार्चमा कति दिन छन् म हेर्छु। जनवरी डाँडो भयो, फेब्रुअरी गहिरो भयो, जनवरी फेब्रुअरी मार्च सेकेन्डमा आयो। सो मार्च यहाँ टपमा आइपुगेकोले यो टपका सबै महिनाहरू 31 दिनका हुन्, डाउनका सबै महिनाहरू 30 दिनका हुन् एक्सेप्ट फेब्रुअरी। फेब्रुअरी जेनरल्ली 28 डेजको हुन्छ। लिप इयरको फेब्रुअरी कतिको हुन्छ? 29 को हुन्छ। प्रत्येक 4 वर्षमा एकपटक लिप इयर आउँछ। 4ले भाग जाने वर्षहरू लिप इयर हुन्। मैले यहाँबाट बुझाइसकेँ। अब हामीले के गर्छौँ लिएर है, मार्चमा कति दिन छन्? 31 दिन छन्। हामीले यहाँ जानिसक्यौँ, हामीले यहाँबाट हेरेर जानिसक्यौँ। 31 दिनमा कति हप्ता छ? फर्स्ट विकमा कति दिन गयो? 7 दिन गयो। यो 7 दिनमा एउटा सन्डे परिसक्यो। त्यसपछि सेकेन्ड विकमा 14 दिन गयो, 14 दिनमा अर्को एउटा सन्डे पनि गयो। थर्ड विकमा 21 डेज गयो, अर्को सन्डे पनि गयो। भनेपछि फोर्थ विकमा 28 डेजमा अर्को सन्डे पनि गयो। हेरौँ त, भनेपछि 31 दिनको महिनामा 28 दिन बित्दाखेरि 4वटा सन्डे त परिसक्यो। एउटा सन्डे, दुईटा सन्डे, तिनवटा सन्डे, चारवटा सन्डे त परिसक्यो। हामीलाई 5वटा सन्डे फाइन्ड गर्ने प्रोभाबिलिटी थियो, 4वटा सन्डे त परिसक्यो। भनेपछि अब हाम्रो रिमेनिङ कति दिन रह्यो? 28 दिन सकियो। हेरौँ है, 31 दिनको महिनामा 28 दिन कम्प्लिट भयो। 28 दिन कम्प्लिट हुँदा 4वटा सन्डे पनि कम्प्लिट भइसक्यो। त अब 28, 29, 30, 31, अब रिमेनिङ 3 दिन बाँकी रह्यो। यो 3 दिनमा अब एउटा सन्डे पर्ने प्रोभाबिलिटी खोज्न पर्यो, किनकि 4वटा सन्डे त परिसक्यो। हामीलाई चाहियो 5वटा सन्डे पुर्याउनको लागि 4वटा सन्डे पुग्यो भने हामीलाई कतिवटा सन्डे पुर्याउनु पर्यो? अब एउटा। सो रिमेनिङ 3 डेजमा कतिवटा सन्डे खोज्नु पर्यो? एउटा सन्डे खोज्नु पर्यो। अब हामीले यो यसरी सल्भ गर्छौँ। ल हेरौँ, in the month of March there are 31 days, 31 दिन छन्। यदि यहाँ यो मार्चको ठाउँमा अप्रिल, मे, जुन भइदिएको भए, जस्तै मैले अर्को इक्जाम्पल लिएँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, मैले जुन लिएको भए के हुन्थ्यो? यदि मैले यहाँ जुन भन्ने मन्थ लिएको भए जुन भन्ने मन्थ 30 डेज हुन्थ्यो, 30 दिनको मन्थ हुन्थ्यो। 30 दिनमा के हुन्थ्यो? फेरि पनि 28 दिनमा 4वटा सन्डे गइसक्थ्यो। रिमेनिङ कति डे बाँकी रहन्थ्यो? 2 दिन। यहाँ हाम्रो यो मार्चमा कति दिन रिमेनिङ डे बाँकी रहछन्? हाम्रो 3 दिन बाँकी रहछन्। यहाँ 3 दिन छ है, 7 × 4 + 3। ल हेरौँ त, अब in the month of March there are 31 days, जसमा 31 डेजमा 7, एक हप्तामा 7 दिन, 7 × 4, 4 हप्तामा 28 day, 28 days plus 30 भनेको कति आयो? 31 डेज आइपुग्यो। अब यहाँ के भइदियो ल्याएर भनेपछि के भइदियो? यो 4 हप्तामा कतिवटा सन्डे परिसक्यो? 4वटा Sunday. So 4 Sundays are there in 28 days of March. त हामीसँग remaining day, now we have to find the probability of getting one Sunday in the remaining 3 days. अब बाँकी रहेको 3 दिनमा हामीले एउटा सन्डे, एउटा कति दिनमा, अब रिमेनिङ 3टा दिन छन्, रिमेनिङ 3 डेज कस्तो हुनसक्छ भने सन्डे मन्डे ट्युसडे हुनसक्छ, मन्डे ट्युसडे वेनसडे हुनसक्छ, ट्युसडे वेनसडे थर्सडे हुनसक्छ, वेनसडे थर्सडे फ्राइडे हुनसक्छ, थर्सडे फ्राइडे स्याटरडे हुनसक्छ, Friday Saturday Sunday, Saturday Sunday Monday हुनसक्छ। त यहाँ अब आएर हेरौँ है, हाम्रो मार्चको 31 दिनमा 4वटा सन्डे परिसक्यो, त रिमेनिङ 3 दिन बाँकी रह्यो। 3 दिनमा हामीलाई एउटा सन्डे खोज्नु छ। त यहाँ टोटल कतिवटा छन् यो स्मल ब्राकेट? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। So total number of possible cases 7 भयो। अब यो 7वटा ब्राकेटमा, यहाँ स्मल ब्राकेट छन्, यो 7वटा ब्राकेटमा सन्डे कतिवटामा छ? एउटा सन्डे यहाँ छ, एउटा सन्डे यहाँ छ, एउटा सन्डे यहाँ छ। त्यो 3वटा ब्राकेटमा एउटा यसमा, एउटा यसमा, एउटा यसमा भएकोले 3/7 हाम्रो के भयो? एन्सर भयो। ल हेरौँ, total, therefore total number of possible cases भनेको 7 भयो, total number of favourable cases भनेको 3 भयो, किनकि त्यो 3वटा ब्राकेटमा सन्डेको इन्भल्भमेन्ट थियो। त्यसैले PA probability of getting 5 Sunday, हामीले 5वटा सन्डे आउने प्रोभाबिलिटी खोज्यौँ। हामीले खोज्यौँ कसरी? 4वटा अलरेडी परिसक्यो, एउटा सन्डे आउने प्रोभाबिलिटी खोज्यौँ, तर त्यो कति आउने हो? त्यो 5वटा सन्डे आउने प्रोभाबिलिटी हो, किनकि 4 हप्तामा 4वटा सन्डे परिसक्यो। Therefore PA equal to probability of getting 5 Sundays in the month of March भनेको 3/7। यसरी हामीले यो प्रब्लम सल्भ गऱ्यौँ। अब यही केसमा यदि अर्को कुनै महिना हुन्थ्यो भने मैले अर्को महिना लिएँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त। ल मैले अगस्त भन्ने महिना लिएँ रे। यदि यो मार्चको ठाउँमा अगस्त आयो रे, अगस्त आएको भए के हुन्थ्यो भन्दा अगस्त आयो भने पहिला कति दिन छ हेर्नु पर्यो। जनवरी, February, March, April, May, June, July, August, अगस्तमा 31 डेज नै छ। ल अर्को मैले लिएँ जनवरी, February, March, April, May, June, July, August, September. मैले यो अगस्तको ठाउँमा नि अगस्त होइन सेप्टेम्बर लिएँ रे। सेप्टेम्बर लिएको भए सेप्टेम्बरमा कति दिन छन्? 30 दिन। 30 दिनमा 7 इन्टु 4 प्लस 2 दिन हो भनेको 28 प्लस 2 दिन। त 5वटा सन्डे, ल सन्डेको ठाउँमा सन्डे होइन 5वटा ट्युसडे लिएँ मैले, ट्युसडे 5वटा ट्युसडे हेरेँ रे। त यो 7 इन्टु 4, यो 4 हप्तामा 28 दिनभित्र 4वटा ट्युसडे परिसक्छ। त 4वटा ट्युसडे परेपछि अब 5 ट्युसडेज हो। त 5 ट्युसडे भएकोले एउटा ट्युसडे रिमेनिङ कति दिन बाँकी रह्यो? 2 दिन। त्यो 2 दिन कस्तो हुनसक्छ? सन्डे मन्डे हुनसक्छ, मन्डे ट्युसडे हुनसक्छ, ट्युसडे वेनसडे हुनसक्छ, वेनसडे थर्सडे हुनसक्छ, थर्सडे फ्राइडे हुनसक्छ, फ्राइडे सटरडे हुनसक्छ, अनि सटरडे सन्डे हुनसक्छ। हेर त 1 2 3 4 5 6 7, त टोटल पोसिबल केसेस 7 आयो। त कतिवटा स्मल ब्राकेटभित्र ट्युसडे छन् त? सन्डे मन्डे मन्डे ट्युसडे, एउटा ट्युसडे यहाँ रहेछ, अर्को ट्युसडे कहाँ छ? यहाँ छ। त ट्युसडेको इन्भल्भमेन्ट भएको दुईवटा ब्राकेट छ, त्यसैले यसको एन्सर कति भयो? 2/7 भयो। भाइ बहिनीहरूले जुनसुकै मन थाहा होस् सक्छौ। अब मैले यही क्वेसन यहीँबाट बुझाइदिन्छु। Find the probability that there will be 53 Mondays in the leap year. अब यो इयरसँग रिलेटेड भाइ बहिनीहरूलाई दुईवटा क्वेसन आउँछ, एउटा अर्डिनरी इयर, जेनरल इयर, एउटा लिप इयर। नर्मल्ली एक वर्षमा कति दिन हुन्छन्? 365 दिन हुन्छन्। त लिप इयरमा कति दिन हुन्छन्? 366 दिन हुन्छन्। लिप इयरमा 366 डेज हुन्छ। प्रत्येक दिन जब प्रत्येक दिनमा जुन हामीले 24 आवरको एक डेज भनेको छौँ, यो 24 आवरमा केही उब्रिँदै उब्रिँदै केही समय उब्रिँदै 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 प्रत्येक 4 वर्षमा एक दिन एक्स्ट्रा दिन उब्रिन्छ। त्यो एक्स्ट्रा दिनमा 365 प्लस 1 366 भएको हो। लिप इयर भनेको 4ले भाग जाने वर्षहरूलाई लिप इयर भन्छौँ।
जस्तै 2016 लिप इयर हो, 2020 लिप इयर हो, 2024 लिप इयर हो, 2012 लिप इयर हो, 4ले भाग जाने वर्षहरू लिप इयर हुन्। लिप इयरमा 366 दिन हुन्छन्, नन लिप इयरमा 365 दिन हुन्छन्। अब यहाँ क्वेसन आयो 53 मन्डेजको ठाउँमा मन्डे लिऊ कि ट्युसडे लिऊ कि 7 दिन, हप्ताको 7 दिनमा जुन दिन लिए पनि केही फरक पर्दैन। मैले यहाँ अब एउटा पहिला देखाउँछु। पहिला मैले लिएँ लिप इयर होइन, यत्तिकै नर्मल इयरमा। नर्मल इयर भने कति दिन हुन्छन्? 365। अब हेरौँ है, 365 दिनमा 53वटा मन्डे पर्ने प्रोबेबिलिटी खोज्नु छ। 365 भाइ बहिनीहरूले फर्स्टमा 365 डिभाइड बाई 7 गर्यो भने नि 52 पोइन्ट समथिङ आउँछ। भनेपछि के बुझ भने 52 इन्टु 7 भनेको 364 आउँछ। त 365 दिनमा 364 दिनमा 52 हप्ता पर्दो रहेछ, 52 विक्स कन्टेन गरिसक्यो। That means 53 Sunday खोज्नु छ भने, 53 मन्डे खोज्नु छ भने 52वटा मन्डे परिसक्यो। 52वटा मन्डे पर्यो कति दिनमा? 364 दिनमा। त अब हामीलाई 53 मन्डे खोज्नु थियो, 52वटा मन्डे परिसक्यो। हामीलाई अब एउटा मन्डे चाहियो, जम्मा एउटा मन्डे चाहियो। कति दिन बाँकी छ अब? 364 दिन सकिसके। 364 दिनमा अब 365 दिन हो भने अब एक दिन रिमेनिङ डे बाँकी रह्यो। त्यो एक दिनमा मन्डे पर्ने प्रोबेबिलिटी कति छ खोजौँ अब। भनेपछि हाम्रो के हुने भयो? त्यो एक दिन के हुन्छ? सन्डे हुनसक्छ, मन्डे हुनसक्छ, ट्युसडे हुनसक्छ, वेनसडे हुनसक्छ, थर्सडे हुनसक्छ, फ्राइडे हुनसक्छ, सटरडे हुनसक्छ। त हामीलाई को चाहियो? मन्डे। मन्डे त्यहाँ एउटा मात्रै आयो, त्यसैले हाम्रो एन्सर के भयो? 1/7 भयो। भाइ बहिनीहरूले बुझ्यो होला। अब मैले यो नन लिप इयरको गरेँ, अब मैले लिप इयरको गर्छु। त लिप इयरमा कति दिन हुन्छ? 366 डेज हुन्छ। त 366 डेजमा के हुन्छ? 52 इन्टु 7 भनेको 364 हुन्छ। त 364 डेज प्लस 2 दिन गर्दाखेरि बल्ल को हुने रहेछ? 366 हुने रहेछ। त यो 364 मा 52 हप्ता पर्यो भने 52 53वटा मन्डे खोज्नु पर्नेमा 52वटा मन्डे त परिसक्यो। अब हामीलाई एउटा मन्डे चाहियो। त्यो एउटा मन्डेको लागि कति दिन रिमेनिङ डे बाँकी रह्यो? 2 दिन। त्यो 2 दिन भएकोले हाम्रो एन्सर के हुने भयो? 2/7 हुने भयो। 2 दिन भएकोले 2/7 हुने भयो। हामीले अहिलेको जस्तै गरेर गर्नु पर्यो। त्यो 2 दिन कस्तो हुनसक्छ? सन्डे मन्डे हुनसक्छ, मन्डे ट्युसडे हुनसक्छ, ट्युसडे वेनसडे हुनसक्छ। यसरी मैले महिनासँग रिलेटेड र इयरसँग रिलेटेड सबै क्वेसनहरू यहाँ मैले बुझाइदिएँ। भाइ बहिनीहरूले यो अब आफूले प्र्याक्टिस गर्न सक्छौ। मैले अर्को क्वेसन लिएँ, if two dice are rolled once, what is the probability of getting? If two dice are rolled one, एउटा डाइसमा कतिवटा फेसेस हुन्छन्? 6वटा। त दुईटा डाइस फालिदिने हो भने स्याम्पल स्पेस जहिले पनि मल्टिप्लाईमा हुन्छन्। मैले अघिल्लो क्लासदेखि भनेकै छु। प्रोबेबिलिटीको प्रब्लम सल्भ गर्दा भाइ बहिनीहरूले के चिज माइन्डमा, बेसिक चिज माइन्डमा राखिहाल्नुपर्छ भने स्याम्पल स्पेस जहिले पनि मल्टिप्लाईमा आउँछ। एउटा प्रोबेबिलिटीको बेसिक चिज फाइन्ड गर्नको लागि जहिले पनि के हो फर्मुला? एम बाई एन हो या एन बाई एम हो। माथिको भनेको total number of favourable cases हो, तलको भनेको total number of possible cases हो। यो चिज एकदम बेसिक चिज बुझ्नु पर्यो। त दुईवटा डाइसलाई रोल गरिदिएपछि if two dice are rolled once, 36वटा sample space यहाँ छन्। यो 36वटा स्याम्पल स्पेस यसरी नै यो हार मिलाएर यो कलम र रोलाई मिलाएर लेख्ने बानी गर्नुपर्छ, किनकि यो दुईवटा डाइसलाई रोल गरेको यो 36वटा स्याम्पल स्पेसमा यहाँ हजारौँ क्वेसन बन्छन् भाइ बहिनीहरू, धेरै क्वेसन बन्छन्। तर यदि यसलाई यसरी नै मिलाएर लेख्यौ भने तिमीहरूले जस्ता क्वेसन पनि सल्भ गर्न सक्छौ। यो फर्स्टको रोमा लेखेको मैले बुझाउँछु हेर है। यो 1, 1, 1, 2, 1, 3, यो 1, 4, यो 1, 5, यो 1, 6 मा के चिज छ भने नि अगाडिको सबैमा 1 छ, पछाडिको सबैमा 1 2 3 4 5 6 छ। भनेको दुईटा डाइसलाई फाल्दाखेरि अगाडिको डाइसमा 1 आउँदा पछाडिकोमा नि 1 आउन सक्छ, अगाडिको डाइसमा 1 आउँदा पछाडिकोमा 2 आउन सक्छ, अगाडिको डाइसमा 1 आउँदा पछाडिकोमा 3 आउन सक्छ, अगाडिकोमा 1 आउँदा पछाडिकोमा 4 आउन सक्छ, अगाडिकोमा 1 आउँदा पछाडिकोमा 5 आउन सक्छ, अगाडिकोमा 1 आउँदा पछाडिकोमा 6 आउन सक्छ। यसरी कम्प्लिट भयो। यो फर्स्ट रो कम्प्लिट भयो। अब सेकेन्ड रोमा आएर अगाडिकोमा 2 आउँदा पछाडिकोमा 1 आउन सक्छ, फेरि 2, 2 हो। यसरी यो के गरेको हो? स्याम्पल स्पेस बनाएको हो। अब टोटल भनेपछि के भयो? दुईवटा डाइसलाई फाल्ने बित्तिकै टोटल पोसिबल केसेस त कति रहेछ? 36 रहेछ। अब म क्वेसनमा आएँ, फेभरेबल नम्बर अफ केसेसमा आइपुगेँ, अ टोटल अफ 8। अब यहाँबाट त्यस्तो ब्राकेटहरू खोज जसको टोटल, जसको दुईवटा नम्बरलाई जोड्दा 8 आउनुपर्छ। टोटल भनेको सम 8 आउन पर्यो। हेरौँ त, 8 आउनको लागि मैले यहाँ 8 आउनको लागि यहाँ हेर त 6 + 2 8 ल्याएर 6 + 2 8, हेर यहाँ यो चिज हेरौँ त है, यसको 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 सम टोटलमा 8 छ, 1 2 3 4 5, 5वटा रहेछ। सो 5/36 यसको एन्सर हुने भयो। फेरि अब अर्को हेरौँ, a total of 9 or 6। पहिला 9 आउने टोटल खोजौँ त। 9 आउने भनेको 6 + 3, एउटा यो छ, एउटा यो 2 3 4 ल्याएर यो सिस्टममा छ है, टक्क यो लाइनमा छ, 4वटा छ, 9 आउने 4वटा छ, और भनेको प्लस, अब 6वटा खोजौँ त, 6 भनेको 5 + 1, ए ल 1 2 3 4 5वटा, त 5 + 4 भनेको 9 आउँछ। यहाँ यो दुईवटा 6 र 9 आउने सम इन्टरसेक्सन हुँदैन, त 9 भनेको यसको एन्सर 9 बाई कति रहेछ? 36 रहेछ। यसरी दुईवटा डाइसलाई थ्रो गर्दाखेरि बन्ने स्याम्पल स्पेसबाट धेरै क्वेसन बन्न सक्छन्। ल्याएर अ टोटल अफ 8 ल्याएर त मैले यहाँ एउटा एरो बनाइदिएँ। यो 8 कस्तो सिस्टममा छ? यो एरोले जुन जुनलाई यो एरो परेको छ त्यसको सम 8 छ, यसको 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 सम 8 छ। र कतिवटा छ भने 1 2 3 4 5, त 5 भयो। Total number of favourable cases भनेको 5 भयो। So probability of total of 8 भनेको 5/36 भयो। ल्याएर अब यदि प्रोबाबिलिटी 8, यदि यो टोटल 8 भन्दा ठुलो हुने ग्रेटर भनिदिएको भए, हेर है त यहीँ छ, हे यसलाई जोड्थ्यौँ हामीले, ल्याएर यसलाई यदि यो दुईवटाको टोटल 8 भन्दा ठुलो भनिदिएको भए 1 2 3, यी सबैमा 8 भन्दा बढी हुन्छ, 2 1 2 3 4 5 6 7 8 9 10, भनेपछि त्यो बेलाको एन्सर 10/36 हुन्थ्यो। यसरी थाहा पाउनुपर्छ हामीले। यदि टोटल अफ 8 भन्दा सानो भइदिएको भए यो माथिको पार्ट सबैले जोड्थ्यौँ हामीले, कतिवटा छन् यार भनेपछि एउटा दुईवटा डाइस फाल्दाखेरि आउने स्याम्पल स्पेसबाट धेरै क्वेसन बन्छन्। अब अर्को चिज हेरौँ, अ टोटल अफ 8 आइसक्यो। अब टोटल अफ 8 आएपछि a total of 9 or 6 ल्याएर total number of favourable cases 9, 9 आउने कतिवटा छन् ल्याएर 9 आउने भनेपछि 9 कुन कुन आउँछ? 6 + 3, एउटा यो लाइन हो, यो लाइन 9 आउने हो, 1 2 3 4, यसरी यो 4 आयो, त्यसपछि 6 आयो, त्यसपछि 6 आयो, 6 आउनेहरू भनेको 5वटा छन्, 6 भनेको 5 + 1 यो 1 2 3 4 5, 5 आयो। त यो दुईवटाको सम इन्टरसेक्सन हुँदैन, किनकि इन्टरसेक्सन भइदिएको भए घटाउनु पर्थ्यो। सो 9 आयो। यसरी टोटल अफ 6 और 9 को प्रोबाबिलिटी कति आयो? 9/36 आयो। मैले यहाँ एउटा मात्र लिएको, भाइ बहिनीहरूले यस्ता क्वेसन अरू आयो भने गर्न सक्छौ। अब मैले यहाँ अर्को क्वेसन लिएँ, in tossing a fair 3 coins, तिनवटा कोइन टस गरौँ। तिनवटा कोइन टस गर्दा, तिनवटा कोइनलाई टस गर्दा find the probability of getting. भाइ बहिनीहरू फर्स्टमा त के जान्नुपर्छ भने हाम्रो स्याम्पल स्पेस के हुन्छ। जस्तै एउटा कोइन, वान कोइन टस गर्दा, एउटा कोइन टस गर्दा स्याम्पल स्पेस कति हुन्छ? याच र टी हुन्छ। त एउटा कोइन टस गर्दा स्याम्पल स्पेस दुईवटा हुन्छ। अब अर्को टु कोइन टस गर्दा स्याम्पल स्पेस जहिले पनि मल्टिप्लाईमा आउँछ भनेको छु मैले, 2 × 2 4 आउँछ। यो 4लाई कसरी बनाउने भन्दा यो 4 बनाउने सिस्टम छ भाइ बहिनीहरू। यो 4लाई टक्क आधी गर्ने, 4को आधी कति हुन्छ? 2। त दुईवटा एच दुईवटा टी गर्ने, त्यसपछि 2को आधी गर्ने कति आउँछ? 1। त एउटा एच टी एच टी यसरी भर्ने हो। जस्तै तिनवटा कोइन टस गरौँ, तिनवटा कोइन टस गर्दा sample space 2 × 2 × 2 कति आउँछ? 8 आउँछ। यो 8 निकाल्ने तरिका कस्तो हो? 8वटा आउँछन् भने 8को आधी कति हो? 4, चारवटा एच, 1 2 3 4, चारवटा एच चारवटा टी, 1 2 3 4, चारवटा एच चारवटा टी। फेरि यो 4को आधी गर्ने कति आउँछ? 2। 2 आउनुको पनि एच एच, दुई पटक एच दुई पटक टेल भनेको एच एच टी टी, फेरि आयो एच एच टी टी, फेरि यो 2को आधी गर्दा कति आयो? 1, एउटा एउटा भनेको H T H T H T H T. यसरी 8वटा स्याम्पल स्पेस बन्न पुग्छ। यदि चारवटा कोइन टस गरेको भए, चारवटा कोइन टस गरेको भए 2 into 2 into 2 कतिवटा आउँथ्यो? 16वटा आउँथ्यो। यो 16वटा के गर्थ्यौँ हामीले हेर है त, यो 16को आधी कति हो? 8वटा। भनेपछि 8वटा एच, 1 2 3 4 5 6 7 8, 8वटा टी, 1 2 3 4 5 6 7 8। त्यसपछि यो 8को आधी कति हो? 8को आधी भनेको 4, चारवटा एच, 1 2 3 4, चारवटा एच, चारवटा टी, 1 2 3 4। फेरि चारवटा एच, 1 2 3 4, 1 2 3 4। 4को आधी कति हो? फेरि 2, दुईटा H, H H T T, H H T T, H H T T, H H T T. फेरि 2को आधी कति हो? 1, H T H T, H T H T, H T H T, H T H T. यसरी 16वटा स्याम्पल स्पेस बने। भाइ बहिनीहरूले यसरी स्याम्पल स्पेस बनायो भने सजिलै स्याम्पल स्पेस बनाउन सक्छौ। अब यहाँ हामीले बुझ्न लागेको चिज अर्कै छ भाइ बहिनीहरू। त तिनवटा कोइन टस गर्दाखेरि यहाँ एटलिस्ट 2 एच रे, एटलिस्ट 1 एच रे, एटमस्ट 2 टी रे, एटमस्ट 1 टी रे। हामीले यहाँ क्वेसन बुझ्न खोजेको चिज अर्कै छ। यहाँ हामीले यहाँ के बुझ्न खोजिरहेछौँ भने यो एटलिस्ट भन्ने वर्ड र अर्को यो एटमस्ट भन्ने वर्ड, यो दुईटा चिज हामीले यहाँ बुझ्न खोज्दैछौँ। तिनवटा कोइन टस गर्दा 1 2 3 4 5 6 7 8, आठवटा स्याम्पल स्पेस बनिसके। भाइ बहिनीहरूले यो स्याम्पल स्पेस देखेर यहाँ थाहा भइसक्यो। अब यहाँ क्वेसन जानु हेर है त। फर्स्टमा एटलिस्ट कम्तीमा, एटलिस्ट कम्तीमा दुईटा एच, त दुईटा एच कहाँ कहाँ? कम्तीमा दुईटा एचको मिनिङ के हो? भाइ बहिनीहरूले खाजा खाने बेलामा जाउँ न आज कम्तीमा 2 प्लेट मोमो खाएर आउँ भनेर मोमो खान हिँड्यो भने कम्तीमा 2 प्लेटको ठाउँमा 2 प्लेट पनि खान पाउँछौ, 3 प्लेट पनि खान पाउँछौ, 4 प्लेट पनि खान पाउँछौ, जति सकिन्छ नि सबै खान पाउँछौ। कम्तीमा 2 प्लेट मोमो खान्छु भन्नुको अर्थ 2 3 4 5 जति प्लेट पनि खान पाउनु हो। त्यसैले कम्तीमा दुईवटा एच भएको पाउनु पर्यो। भनेपछि कम्तीमा दुईवटा एच हेरौँ पहिला। यहाँ दुईवटा एच छ, दुईवटा पायो, यो दुई पनि पायो, यो पाएन, यो पायो, यो पाएन, यो पाएन, यो पाएन, तर कम्तीमा दुईको मिनिङ 3 पनि पायो, यहाँ यो नि पायो। भनेपछि कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा। भनेपछि यसको प्रोबाबिलिटी कति रहेछ? 4/8 भनेको 1/2 रहेछ। यस्तो भयो। फेरि अर्को नि मैले यहीँ देखाएँ, एटलिस्ट 1 एच, कम्तीमा एउटा एच। हेर है, अब यो पहिले यो हेरौँ, एटलिस्ट 2 एच भनेको 4/8 यो आयो। अब फेरि एटलिस्ट 1 एच, कम्तीमा एउटा एच, यो पाउँदै पाएन, कम्तीमा एउटा एच हुनुपर्थ्यो, यो पायो, यो पायो, कम्तीमा एउटाको मिनिङ दुईटा पनि पाउनु हो, यो एउटा छ पायो, यो दुईटा छ पायो, यो दुईटा छ पायो, तिनटै पनि पायो। भनेपछि यसको एन्सर कति रहेछ? 7/8 रहेछ, 7/8 रहेछ। हेरौँ त। त्यसपछि आउँ अब एटमस्ट। एटमस्ट भाइ बहिनीहरू, जस्तै बढीमा 2 प्लेट मोमो खाएर आउँछु भनेर गयो भने नि 3 प्लेट त खान पाएनौ पाएनौ, तर 2 प्लेट पनि खान सक्ने भयो, बढीमा 1 प्लेट खान पाउने भयो, म मोमै नखाइकन आउँछु भन्न नि पायो। साथीभाइ मिलेर जाउँ न मिठो रहेछ भने बढीमा 2-2 प्लेट मोमो खाएर आउँ भनेर गयो भने 3-3 प्लेट मोमो खान पाएनौ, बढीमा 2-2 प्लेट खान पायो, 1-1 प्लेट मात्रै खाएर आउँ भन्न नि पायो, या होइन हामीलाई सेन्ट मन परेन, सेन्ट मन नपरेकोले म मोमै नखाइकन आउँछु भन्न नि पायो। एटमस्टको केस भनेको नहुँदा पनि पाइन्छ। अब यसले के भनौँ, एटमस्ट बढीमा 2 टी, दुईटा टी चाहियो अरे। अब हेर है, बढीमा दुईटा टी चाहियो भनेको छ यसले। यहाँ के छ, बढीमा तिनटा टी छ, यो पाएन, बढीमा दुईटा टी यो पायो, बढीमा दुईटा यहाँ यो छ, बढीमा दुईटा टीको मिनिङ एउटा टी नि पायो, दुईटा टी त पायो, एउटा टी पायो, एउटा टी नि पायो, अनि टी नै नभए पनि पायो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने हेरी यो बढीमा दुईटा टीको मिनिङ टी नै नभए पनि पायो। यसको एन्सर पनि कति रहेछ, 7/8 रहेछ। बढीमाको मिनिङ नभए पनि पाउनु हो। ल हेरौँ त, 7/8। फेरि एटमस्ट 1 टी, बढीमा एउटा टी, ल हेर है त, यहाँबाट हेरौँ एटमस्ट 1 टी, मैले यहाँ लेखेँ At most one T, बढीमा एउटा टी, बढीमा एउटा टीको मिनिङ बढीमा दुईटा पनि पाएन, तिनटा नि पाएन, यो नि पाएन, यो नि पाएन, यो पायो, यो पायो, यो पाएन, यो पायो, यो पायो, बढीमा एउटा छ, ठिक छ। र एउटा नभए पनि पायो, फेरि यो पनि पायो, फेरि त के के भयो? एच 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 किन पायो? बढीमा एउटा टी भन्नुको मिनिङ टी नै नभए पनि पाउनु हो। एच एच टी पायो, एच टी एच पनि पायो, टी एच एच पनि पायो। ला बढीमा एउटा टी, दुईटा त पाउँदै पाएन भने यसको एन्सर कति रहेछ? 4/8 भनेको 1/2 रहेछ। यसरी हामीले एटलिस्ट र एटमस्टका क्वेसनहरू धेरै यहाँबाट गऱ्यौँ। भाइ बहिनीहरूले अब यी क्वेसन यहाँबाट देखेपछि एटलिस्ट र एटमस्टसँग रिलेटेड अरू क्वेसन आयो भने भाइ बहिनीहरूले गर्न सक्छौ। अर्को क्वेसनमा गएँ म। A and B appear in an interview for the two vacancies in the same post. यहाँ इम्पोर्टेन्ट के हो भन्दा यो क्वेसन हामीले अगाडि जानिसकेका छौँ, तैपनि मैले यहाँ फेरि लिएको हो। ए र बी इन्टरभ्यू अपियर गरे, टु भ्याकेन्सिज, दुईवटा फरक फरक vacancies, two vacancies in the same post, एउटै पोस्टको दुईवटा। यहाँ हेर है, यहाँ यदि एउटै भ्याकेन्सी हो भने के फरक पर्छ फेरि? त्यो क्वेसन मैले यहाँ लिएको छैन, त्यो पनि पछि म ल्याउँला। एउटै भ्याकेन्सिज होइन, पोस्ट चाहिँ एउटै पोस्ट हो, तर दुईवटा फरक फरक भ्याकेन्सी हुन्, two vacancies in the same post. भनेपछि ए सिलेक्सन हुने प्रोभाबिलिटी 1/7 छ अरे, बी सिलेक्सन हुने प्रोभाबिलिटी 1/5 छ अरे। What is the probability that both of them will be selected? Simple, PA intersection B भनेको पिए इन्टु पिबीले हाम्रो ए को एन्सर दिन्छ, किनकि ए र बी दुईवटै के हुन्? इन्डिपेन्डेन्ट हुन्, छुट्टै छुट्टै पोस्ट, छुट्टै छुट्टै भ्याकेन्सी हुन्। फेरि अब बीमा हो, at least one of them will be selected, कम्तीमा एकजना सिलेक्टेड हुने भनेपछि ए युनियन बी हो, भनेको PA plus PB minus PA intersection B, none of them will be selected भनेको यसलाई हामीले अब कसरी निकाल्न सक्छौँ? एउटा 1 माइनस PA union B घटाएर निकाल्न सक्छौँ एउटा, अर्को कसरी निकाल्न सक्छौँ? PA bar into PB bar निकाल्न सक्छौँ। यसरी निकाले पनि यसरी निकाले पनि एउटै हो, जुन कुरा हामीले योभन्दा अघिल्लो क्वेसनमा हामीले यस्ता धेरै केस बनाएर जानिसक्यौँ। ल हेरौँ त, पिए छ, पिबी छ। Since there are two vacancies so selection are independent. यो सिलेक्सन के हो? इन्डिपेन्डेन्ट हो। The probability of both of them will be selected भनेको पिए इन्टरसेक्सन बी हो। इन्टरसेक्सनको केसमा यहाँ पिएबी यहाँ यो यसरी पनि लेख्न पाइन्छ, मैले त्यसरी त्यही भएर यो पनि लिएको हो। त्यसपछि बीमा हो PA union B, at least one of them, कम्तीमा एकजना सिलेक्सन हुने, ए मात्रै सिलेक्सन भए पनि पायो, बी मात्रै सिलेक्सन हुन पनि पायो, दुइटै सिलेक्सन हुन पनि पायो। PA plus PB minus PAB, PA intersection B भनेको यसरी सल्भ गऱ्यौँ। त्यसपछि none of them will be selected भनेको मैले भनिहालेँ PA bar into PB bar निकाले पनि भयो, या 1 माइनस यो युनियन गरे पनि पाइयो। भनेको के गर्न पाइयो? यसलाई यो भनेको एउटा यसरी निकाले पनि पाइयो, या 1 माइनस पिए युनियन बी गरेको भए पनि पाइन्थ्यो। 1 माइनस ए युनियन बी भनेको कति एन्सर यहाँ 11/35 ल्याएर आउँ त है। 11/35 भनेको यसलाई सबट्र्याक्ट गर्दाखेरि कति आउने भयो? 24/35 यहाँबाट पनि आउने भयो। यो प्रब्लम हामीले अगाडि जानिसकेका थियौँ, फेरि मैले अर्को ल्याङ्ग्वेज चेन्ज गरेर निकालेको हो। अब अर्को क्वेसन आउँ, the probability of a boy will get a scholarship is 0.75। बोयले, एउटा केटाले प्रोभाबिलिटी पाउने 75% छ अरे, या 70, यसलाई हेर्दाखेरि यो भनेको पर्सेन्टमा दिएको भए 75% हुन्थ्यो, यसलाई हामीले 0.75 भएर सल्भ गर्नु पर्यो। 0.775 छ। फेरि एउटा गर्लले पाउने के छ? 0.72 छ। भनेपछि अब यहाँ हेर, ए केटाले पाउने प्रोभाबिलिटी र केटीले पाउने प्रोभाबिलिटी के छन्? यहाँ इन्डिपेन्डेन्ट छन्। What is the probability that at least one of them will get a scholarship भनेपछि यो पनि के केस हो? पिए युनियन बीको केस हो। भनेको PA plus PB minus PA intersection बीको case हो। इन्टरसेक्सन भनेको के हो? मल्टिप्लाई हो। ल यो पनि हेरौँ।
Let B be the event of getting a scholarship by a boy and G that of getting a scholarship by a girl. PB भनेको 0.75, PG भनेको 0.72 छ। Since the events are independent, so B intersection boys intersection girls भनेको PB into PG हुन्छ। Therefore at least भनेको युनियन हो, PB union G भनेको PB plus PG minus A गरिदिउँ। यो गर्ने बित्तिकै के आयो? यसको एन्सर आयो। सो कम्तीमा एकजना त्यो भ्याकेन्सीमा, सरी कम्तीमा एकजनाले स्कलरसिप पाउने प्रोभाबिलिटी हाई रहेछ, 93% रहेछ, 0.93 रहेछ। अब मैले अर्को क्वेसन लिएँ, the probability that at least one of the events A and B occurs is. अब हेर है, क्वेसन गाह्रो त होइन। The probability that at least one of the events A and B, at least भनेको मैले अघिदेखि भनिरहेको छु युनियन हो। PA union B को भ्यालु कति दियो यसले? 0.65 दियो। फेरि and the probability of their simultaneous occurring भनेको टुगेदर, इन्टरसेक्सन भनेको PA intersection B भनेको 0.15 दियो। फेरि अब यसले सोध्यो, के सोध्यो? PA bar plus PB bar. अब हामीलाई के थाहा छ? प्रोभाबिलिटी अफ ए बार भनेको 1 माइनस PA हो। फेरि प्रोभाबिलिटी अफ बी बार भनेको 1 माइनस PB हो। भनेपछि अब हामीले यहाँ के गर्छौँ? युनियनको फर्मुलामा जान्छौँ। PA union B भनेको हामी कहाँ जान्छौँ? PA plus PB minus PA intersection बीमा जान्छौँ। हाम्रो यहाँ यो पी युनियनको भ्यालु यहीँ छ, 0.65 यहीँ छ। यसलाई हामीले अब के गर्छौँ? 1 माइनस PA बार गरिदिन्छौँ। फेरि प्लस PB के गरिदिन्छौँ? 1 माइनस PB बार गरिदिन्छौँ र इन्टरसेक्सनको भ्यालु यहाँ कति छ? 15 छ। यसरी यसलाई सल्भ गर्ने बित्तिकै यसको के आउँछ? एन्सर आउँछ। ल हेरौँ त, युनियन छ, इन्टरसेक्सन छ, युनियनको फर्मुला लगाइदिउँ, त्यसपछि यसलाई सल्भ गर्ने बित्तिकै के आउँछ? यो एन्सर आउँछ है। यसरी यो भयो। सो अब मैले अर्को एउटा क्वेसन लिएँ, if A and B are two event such that PA को भ्यालु छ, PA union B छ अनि PB छ। अब हेरौँ है, PA छ, PA भनेको 0.3 छ, PA union B at least one of the events भनेको 0.6 छ। त यसले के सोध्यो? PB सोध्यो। Where A and B are mutually exclusive रे। यदि ए र बी म्युचुअली एक्सक्लुसिभ हुन् भने, if A B are mutually exclusive हुन् भने probability of A intersection B त के हुन्छ? 0 हुन्छ। भनेपछि यस्तो केसमा PA union B, यस्तो केसमा PA union B भनेको के हुने भयो? PA plus PB मात्रै हुने भयो। सो हामीसँग युनियनको भ्यालु पनि छ, PA को भ्यालु छ, कसको भ्यालु आउँछ त? PB को भ्यालु आउँछ। यसरी यो प्रब्लम पनि सल्भ भयो, भाइ बहिनीहरूले बुझ्यो होला। PA छ, युनियन छ, if A and B are mutually exclusive, intersection 0 हुन्छ। सो यो डाइरेक्ट फर्मुला राख्ने बित्तिकै आइहाल्छ। भाइ बहिनीहरू, आजको हाम्रो यो प्रोबाबिलिटीको क्लासमा बेसिक पार्ट भए पनि धेरै इम्पोर्टेन्ट टपिकहरूको बारेमा डिस्कस भएको छ। सो अब हाम्रो प्रोबाबिलिटीको अर्को क्लास स्ट्रिक्टली 12 क्लासको क्वेसनहरू कन्डिसनल प्रोबाबिलिटीसँग रिलेटेड क्लास बन्नेछ। सो प्रोबाबिलिटीका सबै क्लासहरू इम्पोर्टेन्ट छन्। भाइ बहिनीहरूले कुनै पनि चिज नछुटाइकन पढ। अबको अर्को क्लासमा हामी कन्डिसनल प्रोबाबिलिटीसँग रिलेटेड त्यस्ता प्रब्लमहरू मात्र लिएर आइपुग्छौँ। सो आजको क्लास मैले यहीँ स्टप गरेँ। हस् त, thank you.